एउटा अहिलेसम्म एउटा प्लेयरको रूपमा खेलिराख्नु भएको थियो र यो पहिलोचोटि काभामा इन्टरनेसनल टुर्नामेन्ट जो नेपालमै आयोजना भएको छ र त्यसमा क्याप्टेनको एउटा भूमिका निभाइराख्नु भएको छ। आज प्लेयर रूपमा खेल्दा र क्याप्टेनको रूपमा भूमिका निभाउँदा कतिको फरक पाउनुहुन्छ र यसपालिको तयारी कस्तो छ?
अब यस्तो अब क्याप्टेनसिप पाएर चाहिँ अब खुसी छु होइन, किनकि अब एउटा मान्छेको ड्रिम हुन्छ होइन, अब ड्रिम हो मेरो पनि भनौँ न, अब त्यो कुरा चाहिँ पुरा भयो होइन। अब हाम्रो टिमको बारेमा भन्ने भने चाहिँ अहिले चाहिँ ट्रेनिङ राम्रो भइरहेको छ। अब नयाँ बहिनीहरू पनि राम्रो छ, अब पुरानो र नयाँ को मिक्स भएर खेल्ने हो हामी चाहिँ होइन, त्यही भएर एकदमै राम्रो छ अहिले चाहिँ तयारी। नयाँ बहिनीहरू पनि हाइट भएको अनि एकदमै राम्रो रिच भएको बहिनीहरू छ, अनि पुरानो पनि एकदमै भनौँ न अब अनुभवी खेलाडीहरू हुनुहुन्छ। पुरानो र नयाँ मिक्स गरेर खेल्दा हाम्रो टिम चाहिँ राम्रो हुन्छ होइन।
तपाईँ आफै इन्जोर्ड थियो, अहिले कस्तो हुनुहुन्छ र खेलमा कतिको इम्प्रुभ, आफै खेललाई गेमलाई हेर्दाखेरि कतिको इम्प्रुभ भयो?
इन्जुरीबाट चाहिँ अलिकति अब रिकभर भएको छु होइन, पहिलाको भन्दा चाहिँ अलिकति ठिक भएको छ। अब ग्राउन्डमा गइसकेपछि अब दर्शकले चाहिँ इन्जुरी भनेर सोच्दैन होइन, त्यही भएर अब मैले चाहिँ मेरो बेस्ट दिने कोसिस गर्छु, 100% दिने ग्राउन्डमा गएर होइन। अब इन्जुरीबाट चाहिँ जे ठिकै भयो भनौँ।
नेपाल बाहेकको 7वटा टिम छ, कुन टिमलाई आफ्नो एउटा अपोनेन्टको रूपमा ठान्नु भएको छ र कतिको यो प्रेसर जस्तो फिल हुन्छ?
अफकोर्स त्यो त अब सोच्ने भनेकै इन्डियालाई हो सबैले होइन। अब सबैको दिमागमा चाहिँ अब अरू टिमसँग जे जस्तो भए पनि इन्डियालाई चाहिँ जित्नुपर्छ भन्ने छ सबैको। हामी खेलाडी र दर्शकहरूलाई पनि त्यही नै होला होइन, इन्डियालाई चाहिँ जसरी पनि जित्नुपर्छ भन्ने छ होइन। अब गेम हो, हेरौँ होइन, हामी चाहिँ 100% दिनेछौँ।
हाम्रो रिच अलिकति कम हुन्छ नेपालको होइन, किनभने विदेशी इरान, उज्बेकिस्तान, किर्गिस्तान, काजाखस्तान यिनीहरूको टिमभन्दा हाम्रो रिच अलिक कम नै छ, जसले गर्दा डिफेन्सलाई बढी ध्यान फोकस गर्नुपर्छ, ध्यान दिनुपर्छ। हाम्रो डिफेन्स कस्तो छ डिफेन्स?
डिफेन्स अहिले ट्रेनिङमा हेर्ने भने त अब राम्रै छ होइन, हाम्रो एकदम सबैजनाले राम्रै गरिराख्नु भएको छ। अब गेममा के हुन्छ अब त्यो गेममा थाहा हुन्छ होइन। अब ट्रेनिङको हिसाबले हेर्ने भने त एकदम बेस्ट छ हाम्रो सबै पोजिसन।
दर्शकहरूले एउटा नयाँ क्याप्टेन पाएको छ र अहिले एउटा पुरानो प्लेयर पनि, एक्सपिरियन्स प्लेयर पनि तपाईँ नै हुनुहुन्छ, एउटा ह्यान्डलिङ गर्न पनि उत्तिकै चुनौती छ, त्यसले गर्दा आफूलाई कतिको एउटा एडभान्टेज भनौँ अथवा प्रेसर भनौँ?
प्रेसर त मलाई त्यस्तो छैन, किनकि अब गुरुहरूले पनि मलाई सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ होइन। क्याप्टेन भयो भनेर नर्भस नहुनु, हामी छौँ साथमा भनेर भनिराख्नु भएको छ होइन। किनकि अब छोटो समयमा भयो नि त, गेम पनि नजिकै आयो अनि क्याप्टेनसिप पनि अलि भनौँ न छोटो समयमा भयो नि त, त्यही भएर अलिकति अब त्यस्तो ऊ चाहिँ छैन, प्रेसर चाहिँ छैन कि, किनकि अब सुरुको दिनमा चाहिँ अलिकति प्रेसर हुन्छ कि भन्ने फिल भएको थियो होइन। अहिले चाहिँ अब सबैको साथ पाएर चाहिँ त्यस्तो फिल भएको छैन। अब प्लेयरहरू पनि सबै आफूभन्दा जुनियर हुनुहुन्छ अनि साथी जस्तै हुनुहुन्छ सबैजना, अब पहिल्यैबाट खेलिरहेको भएर चाहिँ त्यस्तो प्रेसरको रूपमा लिएको छैन। बहिनीहरूले सबै कुरा बुझ्नुहुन्छ, त्यही भएर त्यस्तो अब त्यस्तो छैन। अब गेममा हेरौँ के हुन्छ।
जुन बेला नेपालले एउटा इन्डियालाई यही लिग चरणमा नेपाल आफ्नै कोर्टमा हराएको थियो, त्यो बेला चाहिँ नेपालले धेरै म्याच एक्सपोजर पाएको थियो। अहिलेको टिमले त्यो म्याच एक्सपोजर पाउन सकेको छैन, के भन्नु?
अब त्यो कुरालाई भन्दा पनि अब जे जस्तो भए पनि अब हामी चाहिँ आफ्नो बेस्ट दिने होइन। अब गेम नजिकै आइसक्यो होइन, हामीले चाहिँ जति आफूले सिकेको कुराहरू छ, जति हामीलाई कोचले हामीलाई ट्रेनिङमा सिकाउनु भएको छ होइन, त्यसलाई नै हामी चाहिँ अब त्यही नै अब भनौँ न हरेक कुराहरू सोचेर चाहिँ हामी म्याचमा देखाउनेछौँ।
नेपाली दर्शकलाई के भन्नुहुन्छ?
अब गेम हो होइन, अब हामीले जित्दाखेरि पनि सपोर्ट गरिदिनु होला, अब मिस्टेक भयो भने पनि सपोर्ट गरिदिनु होला, हाम्रो कमी कमजोरीहरू हामी सुधार्छौँ होइन। गेममा अब भन्न सकिनँ, सबैले 100% दिन सक्दैन होइन। अब कहिलेकाहीँ अब मान्छे न गल्तीहरू भइ नै हाल्छ, त्यही भएर अब हामी सकेको कोसिस गर्नेछौँ होइन। हामी रिजल्ट ल्याउने चाहिँ पुरा 100% दिएरै खेल्नेछौँ होइन। अब यदि भनौँ न अब राम्रो कुराहरू सिकाउनु होला भन्न चाहन्छु दर्शकलाई चाहिँ।
Thank you very much.
अझै राम्रो हुन्छ जस्तो लाग्छ होम ग्राउन्डमै भएको कारणले। अहिले चाहिँ हाम्रो अहिले सबै अन्डर 19 भनौँ न, धेरै जसो चाहिँ भर्खरकाहरू छन् होइन, भर्खरको बहिनीहरू छन् होइन। अहिले ठुलो दिदीहरू हुनुहुन्न होइन, सिनियर दिदी। अब हामी सिनियर भनेको अब 3-4 जना छौँ, त्यही पनि हाम्रो टिम चाहिँ राम्रै छ अहिले।
ट्रेनिङ पनि लगातार भइरहेको कारणले चाहिँ हेर्दाखेरि चाहिँ राम्रो भइरहेछ होइन। अब ट्रेनिङ गर्दैछौँ, अब भोलि पर्सि यो वर्ष 8 गतेदेखि त अब गेम सुरु भइहाल्यो होइन। इन्डियासँगै छ फर्स्ट गेम त हाम्रो। सो फर्स्ट गेम नै हाम्रो चुनौती नै छ होइन। त्यसले गर्दाखेरि नि अब हामी एकदम तयारीमा छौँ भनौँ न।
तपाईँले एउटा सरस्वती चौधरी, प्रतिभा माली, अरुणा शाही जस्ता एउटा सशक्त होइन सिनियर प्लेयरहरूसँग कम्बिनेसन गरेर खेलिसक्नुभयो र त्यति बेला पनि तपाईँ एउटा डिफेन्सको भूमिकामा निकै चुस्त एउटा देख्नु भएको थियो। अहिलेको टिममा कस्तो छ, तपाईँको भूमिका कस्तो रहन्छ र आफ्नो पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ?
पहिलाको हेर्दाखेरि अब दिदीहरू, सिनियर दिदीहरूसँग खेल्दाखेरि कम्बिनेसन राम्रै थियो होइन। अहिले पनि अब बहिनीहरूसँग खेल्दाखेरि अब प्रायः त बहिनीहरू नै छन् अब, अनि उनीहरूसँग खेल्दाखेरि पनि कम्बिनेसन राम्रै हुँदै गइरहेछ। फर्स्टमा चाहिँ अलिक भएको थिएन कि भएको थियो, तर अहिले डे बाई डे चाहिँ ट्रेनिङ राम्रै हुँदै गएको कारणले चाहिँ एकदम राम्रै हुन्छ जस्तो लाग्छ र यो गेममा पनि कम्बिनेसन राम्रै हुन्छ जस्तो लाग्छ।
त्यति बेला काभा प्रतियोगिता अथवा इन्टरनेसनल प्रतियोगिताहरूमा नेपाल भलिबल सङ्घले पनि एउटा म्याच एक्सपोजर दिने गरेको थियो, तर यसपालि त्यो मौका पनि तपाईँहरूले पाउनु भएको छैन र होम क्राउडको पनि आफ्नो कोर्टमा खेल्न एउटा निकै गाह्रो पनि हुन्छ, त्यो किनभने दर्शकको क्राउड हुटिङ त्यतिकै हुन्छ, त्यसले गर्दा केही इफेक्ट पर्छ गेममा अथवा अझ राम्रो हुन्छ?
क्राउडले त झन् होम ग्राउन्ड भनेपछि त अब उत्तिकै हामीलाई झन् राम्रो हुन्छ, हौसला मिल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। होम ग्राउन्डमा भएपछि चाहिँ सबैको सपोर्ट पाउँछ होइन, अब धेरै मान्छेहरूको धेरै सपोर्ट पाइन्छ, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन, जस राम्रै हुन्छ।
हामी स्पाइक र ब्लकलाई हाम्रो त्यति बेला तपाईँले खेल्दाखेरिको र अहिलेको उसमा कतिको चेन्ज अथवा तलमाथि देख्नु भएको छ, अलिकति फरक या ठिकै छ, त्यही लेभलमा छ?
ब्लकमा चाहिँ पहिला पनि राम्रै थियो, ठिकै थियो भनौँ न। अहिले पनि नराम्रो छैन, एकदम राम्रै छ। हाइट भएकै खेलाडीहरू छन्। अब सुमित्रा रेग्मी ऊ पनि अब पहिला खेलेकै ऊ पनि होइन, अहिले सिनियरमै पर्छ होइन। सो पहिलाभन्दा उसको खेल पनि डेभलप हुँदै गएको अनि अरू बहिनीहरू पनि हाइटी नै आएको छ। सो त्यस्तो अलि त्यस्तो गाह्रो चाहिँ नपर्ला जस्तो लाग्छ।
हामी नेपाली दर्शकलाई भन्नुपर्दा के भन्न चाहन्छौँ?
अब उहाँहरू आइदिनु होला, अब काभा 8 गतेदेखि सुरु हुन लाग्छ होइन। उहाँहरूले अब जस्तो पहिला यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला जस्तो लाग्छ, यही भन्न चाहन्छु।
मेडलको हामी कतिको नजिक हुन सक्छौँ यसमा?
अब त्यो त गेम हेर्दै जाउँ, सबै प्रायः गेमहरू सबै टिमहरू राम्रै छ होइन। अब गेम खेल्दै जाउँ, त्योपछि थाहा हुन्छ।
Thank you very much.
पुराना पुराना खेलाडीहरूको अभाव महसुस चाहिँ अहिले हामी कतिको गर्छौँ?
उहाँहरूलाई चाहिँ अभियसली उहाँहरूलाई चाहिँ एकदम सम्झि नै रहेको हुन्छ होइन। अब उहाँहरू भनेको एक्सपिरियन्स भएको पहिलाको दिदी साथीहरू पनि छन् होइन, उहाँहरूलाई चाहिँ सम्झि नै रहेको हुन्छ। त्यही पनि उहाँहरूलाई चाहिँ अब अहिले उहाँहरूको कमी नहुनको लागि चाहिँ अब बहिनीहरू खेल्दैछ होइन। सो त्यो खेलबाट चाहिँ एटलिस्ट उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि खुसी मिलोस् भनौँ न, उहाँहरूको ठाउँमा नि खेल्न सकिँदो रहेछ भन्ने।
अहिले चाहिँ यो भलिबलमा चाहिँ।
Thank you. होइन भाइ त्यो क्वेसन नगर न भाइ, उताको क्वेसन जोड्दै नजोड न।